ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। राजधानीलाई भौतिक पूर्वाधारले सम्पन्न सहर बनाउन भन्दै सडक विस्तार थालिएको हो। दशकदेखि सडक आयोजनाहरू कार्यान्वयनमा पुगे पनि सम्पन्न हुन नसक्दा विकास होइन नागरिकलाई सकस थोपरिएको छ। काठमाडौँभित्र सडक आयोजना होस् या दुई दशकदेखि पुरा हुन नसकेको मेलम्ची आयोजना पनि काठमाडौँलाई प्रदूषित बनाउने अर्को कारण हो।
कलङ्की चोकको अन्डर बाइपास, कलङ्की कोटेश्वर सडक आदि धुलो उत्पादन गर्ने मुख्य आयोजना हुन्। विकास पूर्वाधार बन्दा हिलो र धुलो हुन सक्छ, तर तोकिएको समयमा आयोजना पूरा नगर्ने, निर्माण कम्पनीको चरम लापरवाही अनि राज्यका जिम्मेवारहरूको अनुगमन र नियमनमा हुने फितलोपनाले आम नागरिकले धुलो र धुवाँ खानु परेको छ।
भएको छ अहिले होइन। धुलो अब पानी पऱ्यो तपाईँको हिलो हुने, अब बाइक साइकले पनि अब चिप्लिने लड्ने हुन्छ है। अनि सर्वसाधारणले पनि हिँड्नेलाई धेरै सस्ती छ अहिले चाहिँ, त्यस्तो भइरहेछ अहिले चाहिँ। अब खोइ के हो यो निकास अब होइन, सकभर चाहिँ जोस् सरकारले पनि अलिक ध्यान दिनुपर्छ भनौँ न, सरकारवालाले पनि अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म चाहिँ। यो जुन ठेक्का दिने ठेकेदारवाला भनौँ न है।
अर्कोतिर राजधानीमा कति सवारी साधन आवश्यक छन्, कस्ता सवारी साधन सञ्चालनमा ल्याउने भन्ने विषय पनि त्यत्तिकै ओझेलमा छ। कुनै मापदण्ड बिना धमाधम सवारी साधन भित्रिनाले पनि सहर प्रदूषित बन्दै गएको छ। फोहोरको डङ्गुर, सवारी साधन, उद्योग र कल कारखानालाई फ्याँक्ने विषादीयुक्त कालो धुवाँ, चौडा गराउने नाममा भत्काएर अलपत्र पारिएका सडकबाट बुङ बुङ्ती धुलो उडेको छ। राजधानीवासीको यसरी उड्ने धुलोबाट प्रदूषित वायुका कारण दिक्क लाग्दो दैनिकी बनेको छ। तर पनि सरकारी निकाय यसको रोकथाममा यतिका वर्षसम्म कुनै ठोस योजना बनाएर लागेको देखिँदैन।
काठमाडौँको सीमितताहरू छन्, जस्तै काठमाडौँ उपत्यका हो, त्यहाँ हामीले अरू ठाउँमा जस्तै गरिकन विकास गर्न सक्दैनौँ अथवा यहाँको वायु प्रदूषण यो उपत्यकामै रहने भएको हुनाले काठमाडौँमा विकासको काम गर्दाखेरि अथवा कुनै पनि क्रियाकलाप गर्दाखेरि विशेष हामी अलि संवेदनशील हुनुपर्ने देखिन्छ र त्यसको आधारमा हामीले विकास कामहरू गर्नुपर्छ। जस्तै भनौँ न, यदि हामीले यातायातको कुरा गर्ने हो भने काठमाडौँमा हो सडक चाहिन्छ, तर काठमाडौँमा कस्तो खालको यातायात प्रणाली चाहिन्छ त भनेर त्यसको आधारमा हामीले योजना बनाउनु पर्ने हो, त्यो हामीले गरेका छैनौँ। उदाहरणको लागि काठमाडौँमा हामीले सरकारले अहिले के गरिरहेछ भन्दाखेरि रिङ रोडलाई 8 लेनको बनाइरहेछ, तर कसको लागि त्यो 8 लेनको बनाइरहेछ भन्दाखेरि गाडीहरूको लागि, 8 लेन गाडीको लागि दिएछ। मान्छे हिँड्नलाई एकदमै साँगुरो फुटपाथ छ, साइकलको लागि ठाउँ नै छैन र यदि हामीले सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने हो भने सार्वजनिक यातायातलाई छुट्टै लेन दिनुपर्ने थियो, त्यो दिएको छैन।
राजधानीमा वायु प्रदूषणमा सम्बन्धित निर्माण कम्पनीका ठेकेदारको पनि त्यत्तिकै भूमिका हुने गरेको छ। समयमै काम सम्पन्न नगरी ठेकदारले काम अल्पत्र पार्ने गरेकाले समस्या थपिने गरेको छ। वातावरणविद भने सरकारवालाले मानव जीवनलाई लक्षित गरेर दीर्घकालीन योजना बनाउनु पर्ने सुझाव दिन्छन्। प्रकोपले एकैपटक दशौं हजार मानिसको ज्यान लिने गर्छ, तर वायु प्रदूषणले मन्द गतिमा वर्षेनी 10,000 बढीले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था छ। विकास मानिसका लागि हो। वातावरण सन्तुलनलाई खलल पुर्याउने गरी गरिएका विकास गतिविधिले राजधानी यसरी कुरूप बन्दै गएको हो। वातावरण मैत्री विकासको अभावमा वायु प्रदूषणको पारो उकालो लागेको छ। आम नागरिकले त्यसको मार खेप्नु परेको छ।
काठमाडौँ विश्वकै प्रदूषित सहरमध्ये पर्छ र यो प्रदूषण जुन हामीले कुरा गरिरहेका छौँ त्यो भनेको यो धुलो धुवाँ नै हो। विशेष गरिकन जाडोको मौसममा र बढी ट्राफिक हुने ठाउँहरूमा धुलो धुवाँको मात्रा अत्याधिक मात्रामा वृद्धि भएको छ र हरेक वर्ष नै यसमा चाहिँ गाडीहरू थपिने, तपाईँको चाहिँ सडक मर्मत कामहरू गर्ने भएको हुनाले दुइटै धुलो र धुवाँ वृद्धि भएको छ र अत्याधिक मात्रामा छ। विशेष गरिकन अझ समस्या कहाँनिर छ भन्दाखेरि धुवाँको हो, हामीले देख्ने धुलो हो र धुलोले पनि हाम्रो स्वास्थ्यलाई असर गर्छ, तर धुवाँ भनेको हाम्रो सास प्रश्वास प्रणाली मार्फत त्यो चाहिँ शरीरभित्रसम्म पुग्छ, हाम्रो फोक्सोमा पुग्छ र फोक्सोबाट त्यो चाहिँ रक्त सञ्चार प्रणालीबाट मुटुमा जान्छ र शरीरको विभिन्न अङ्गमा जाने भएको हुनाले दीर्घकालीन असर भनेको त्यो धुवाँले गर्छ, जुन चाहिँ अहिलेको सडकहरू सबै बने तापनि त्यो धुवाँ आउने क्रम चाहिँ जारी नै हुन्छ।
राजधानीमा सञ्चालित विकास आयोजनाको काम प्रभावकारी नभएको धेरै पहिलादेखि आवाज उठ्दै आएको हो। सर्वसाधारणले विभिन्न समयमा धुवाँ धुलोको विरुद्ध सरकारलाई ध्यानाकर्षण पनि नगराएका होइनन्। राजधानीमा अधिकांश सडक यतिबेला भत्काएर कुरूप र धुलाम्य अवस्थामा छन्। बनिसकेका सडक पनि पुनः अर्को निकायले भत्काउने गरेको छ। सरकारले दूरगामी योजनाका साथ काम अगाडि बढाउन नसक्दा एउटै सडक पटक पटक भत्काउने संस्कार जस्तै बसेको छ। अत्याधिक धुवाँ निस्कने 20 वर्ष पुराना सवारी साधनको पूर्ण नियन्त्रण गर्ने भनिए पनि खासै प्रभावकारी हुन सकेको छैन। अर्कोतिर पूर्वाधार आयोजनाले सहरका आम नागरिकलाई प्रदूषित हावा पिउन बाध्य बनाए पनि जिम्मेवारहरूले खासै ध्यान दिन सकेका छैनन्। यद्यपि सहरलाई स्वच्छ, हराभरा र वातावरण मैत्री बनाउने आश्वासनले आम नागरिक वाक्क छन्। स्वास्थ्यलाई जोखिममा राखेर बाँच्न विवश छन् आम नागरिक। धुलो धुवाँ न्यूनीकरण गर्ने सवालमा सम्बन्धित मन्त्रालय हुन् या महानगर स्वयं चुकेका छन्।
सरकारी अकर्मण्यताका कारण यति बेला राजधानी धुलामय र हिलामय हुने गरेको छ। वर्षौंदेखि धुलामय हुँदा मानव स्वास्थ्य गम्भीर असर गरिरहेको छ भने सहरको सुन्दरतामा कुरूपता थपेको छ। यसर्थ जिम्मेवारहरूले बोलेका आश्वासन समयमै लागू गरी सहरलाई सुन्दर र समृद्ध र सभ्य र सफा बनाउन अब ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एक रिपोर्टले विश्वमा वर्षेनी 35 लाख मानिसको मृत्यु वायु प्रदूषणका कारण सिर्जित रोगहरूका कारण हुने गरेको सार्वजनिक गरेको छ। त्यसमध्ये अति कम विकसित र विकासोन्मुख देशहरूको हिस्सा 82% हुन आउँछ। काठमाडौँको हावामा 2.5 माइक्रोग्रामभन्दा साना धुलोको कण बढ्दै गएको छ। ती कणहरूमा क्यान्सर, हृदयघात र मस्तिष्कघात गराउने रसायनहरू हुन्छन्। त्यस्ता कण श्वास प्रश्वास मार्फत सिधै फोक्सोमा पुग्छ। फोक्सो हुँदै रक्त सञ्चार प्रणाली मार्फत मुटुमा पुगेर रगत मार्फत नै मस्तिष्कमा जम्मा भएर मस्तिष्कघात पनि गराउँछ। समय छँदै वायु प्रदूषणबाट मुक्त राख्न नसकिएमा विश्वमै सबैभन्दा खराब राजधानीको दर्जा काठमाडौँले पाइ नै रहनेछ। विकास निर्माणमा वातावरण प्रदूषण नियन्त्रण मापदण्डको अनिवार्य पालना गराउन जरुरी छ। यसका लागि पहिलो जिम्मेवारी सरकारकै हो। आम सचेत नागरिकले पनि आफै सचेत बनी सरकारलाई घचघचाउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।